नमस्कार, म गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। हाँस्य टेली श्रृङ्खला हेर्नको लागि टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।
उधारोमै चल्छ जीवन, कहिले हुन्न क्यास। यही पैसाले मान्छेलाई बनाइदिन्छ दास। जुटाउनु कसरी हो छैन गाँसुबास, कुसंस्कार र कुलतले भयो उठी बास। एक पछि अर्को फेरि किन हुन्छ गल्ती, पत्याउँदैनन् कसैले खाली हुँदा खल्ती। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
कहाँबाट आउनु? हेलो।
हेलो।
को बोल्नुभयो? हल्का हल्का।
Hello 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 hello. ए, फोन पनि बिग्रियो क्या हो, केही सुनिँदैन त हो।
होइन, आवाजै आउँदैन त, हल्का हल्का। हेलो, के भयो, आवाजै आउँदैन त। हेलो।
आज पनि शिकार मिल्ला जस्तो छैन। जहीँ फोन गरेर पनि केटालाई मात्रै पर्छ, फेरि फोन लाग्दैन। ऊ गयो गयो गयो, फोन गयो।
हेलो।
हेलो भनेपछि को बोल्नुभयो?
म चन्दा। तपाईँले कसलाई खोज्नु भएको?
चन्दा भनेपछि तिर सही ठाउँमा लागेको छ।
हजुर, के भन्नुभयो?
हजुर केही होइन, मैले तपाईँलाई नै खोजेको, फोन सही ठाउँमै गएछ भनेको नि। अनि अहिले कता हुनुहुन्छ? यसो समय छ भने भेटघाट गरौँ न त।
अनि मैले त तपाईँलाई चिनिनँ नि, किन भेट्ने?
हामी आफन्त नै पर्छौँ। म बिएन प्रसाद।
को बिएन प्रसाद? म त चिन्दिनँ।
हो र? चिन्नु भएन? त्यसमा चिनजान गरौँ न त, म चिनाइहाल्छु नि।
केही काम भयो भन्नुहोस्।
काम त धेरै थियो नि, बल्ल फोनमा कुरा भयो, त्यस पछाडि भेटघाट हुन्छ, भेटघाटपछि चिनजान हुन्छ, अनि चिनजानपछि माया पिरती हुन्छ, माया पिरती पछाडि कामै काम।
के तपाईँले मसँग जिस्किनु भएको? फाल्टु गफ गर्ने समय मसँग छैन। के काम हो भन्नुहोस्।
काम त भइहाल्छ नि। ए साँच्ची, यो फोन तपाईँले गरे मैले?
होइन, यो मान्छे त साइको हो कि क्या हो? आफैले फोन गरे कसले गरेको भन्छ। होइन, कस्ता कस्ता मान्छे हुन्छन्, केटीको आवाज सुन्नै नआउने, फोनमा लिसो टाँसिने टाँसिन्छ। तर यिनीहरूले गर्दा पनि टेलिकमलाई फाइदै हुन्छ।
माछो पर्छ भने त गङ्गटो परेछ है।
खै कसको, म त चिन्दिनँ। बिएन प्रसाद रे।
बिएन प्रसाद? त्यो मान्छे त श्रीमतीले छोडेको छाडा बोका हो।
हो र? त्यस्तो मान्छे हो?
मलाई पनि फोन गरेर वाक्क लागिसक्यो।
अहिले पनि त्यसैको फोन आयो।
होइन, के भयो आन्टी? आज साह्रै हतारमा देख्छु त, कहाँ पुगेर आउनुभयो?
कहाँ पुगेर हुनु, त्यही परतिर गाउँमा गएर आएको नि। थाहा छ धने, गाउँमा फेरि अर्को माग्ने आएछ नि। त्यो सुके नि बल्ल बल्ल हराएको थियो, फेरि अर्को माग्ने आइपुगेछ। उसको भाइ खोज्दै आएको रे।
होइन, सन्तानै माग्ने छन् कि क्या हो? हुन त सरकारै माग्ने छ, उही देशका जनता त हुन् नि, किन माग्ने नहुन्?
कति आउँछन् यी माग्नेहरू पनि, यिनीहरूले हाम्रै मात्रै गाउँ देख्छन् कि क्या हो?
हो नि, सुके मेरो ठ्याक्कै भाइ हो। 5 वर्ष भयो ऊ हराएको, अहिलेसम्म खोजिया खोजेछु, भेटिया छैन। तपाईँ के थरी पर्नुभयो?
म चुडाल।
ए त्यसो भए तपाईँ चुडाल? मेरी फुपू पनि चुडाललाई नै दिएको हो त।
ए चुडाललाई नै दिएको हो त?
हो नि, तपाईँ नाताकै मान्छे हुनुहुँदो रहेछ। अब आफन्तै भेटेपछि केही त खुवाउनै पर्यो, जाउँ होटलतिर।
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
अब आफन्तै भेटेपछि केही त खुवाउनै पर्यो, जाउँ होटलतिर।
साउनी, ताजा खानेकुरा के के छ ल्याउनुहोस् त।
परोठा छ, कतिवटा ल्याउँ?
अहिले एउटा दिनुहोस्, अरू एक कप चिया पनि दिनुहोस्। अनि यो परोठा ताजै हो नि?
फ्रेस हो, एकदम ताजा हो।
ओहो, झट्ट सम्झना आयो मलाई त। ज्योतिषीले ताजा खानेकुरा केही नखानु भनेको छ, बासी खानेकुरा खाँदा मात्र ग्रह दशा काटिन्छ भनेको छ।
हो र, कस्ता राम्रा ज्योतिषी रहेछन्। यो परोठा हिजोकै होला, खानुहोस् खानुहोस्।
शुद्ध बासी हो नि, ढाँटेको त होइन?
होइन त, ढाँटेको होइन।
के अरे, तपाईँहरू आफ्नो फाइदाको लागि ग्राहकलाई बासी खाना खुवाउने? तपाईँको होटल सिल गरिदिउँ?
को तपाईँ मेरो होटल सिल गर्ने?
म जागरुक उपभोक्ता। यदि हामी उपभोक्ताहरू उठ्यौँ भने तपाईँहरू जाली काम गर्नेको पत्ता साफ हुन्छ। यसरी बासी खाना बेच्ने हो? हल्ला गरौँ?
होइन हजुर, यसरी ठुलो स्वरले नकराउनु न। बरु म तपाईँलाई के के छ अरू ताजा ताजा खानेकुरा ल्याइदिन्छु।
ठिकै छ, एकपल्टलाई माफी भयो, फेरि फेरि यस्तै भेट्यो भने नि छोड्नेवाला छैन नि। ल, त्यो ताजा खानेकुराहरू छानी छानी ल्याउनुहोस् त, तर पैसा चाहिँ दिन्न नि म।
हुन्छ हजुर, तपाईँले पैसा नदिए पनि हुन्छ।
साउनी, नास्ता के के छ? दुई थान ल्याउनु त।
हुन्छ, बस्दै गर्नुहोस्, म ल्याइदिन्छु।
यसो चिरिप पार्ने हो।
होइन, म त लिँदिनँ, म त नास्ता मात्रै खान्छु।
साउनी, त्यो बिसको यसो एक गिलास दिनु त, चिरिप्प पारिदिउँ। म त नखाइ सकिसकेँ।
ए नानी, नानी, एक गिलास पानी पनि ल्याऊ।
अलि कडा काँडै रहेछ। अहो, पैसा त आज घरमै छुटेछ। यसो गरौँ न, आजको हिसाब तपाईँ मिलाउनु, म तपाईँलाई भरे घरमा दिउँला।
हुन्छ, कति हो साउनी?
तपाईँसँग यसो 50को नोट होला छ भने पाउन, घरमा नास्ता लगिदिनु पऱ्यो कि अलिकति।
अँ लान्छु।
साइकल के भयो नि?
के हुनु मामा, पङ्चर भयो नि। अनि नि मामा, म दमक हिँडेको, साइकल बिग्रेर के गर्नु के नगर्नु भयो। यहाँ नजिकमा साइकल बनाउने ठाउँै रहेन रहेछ। तपाईँ घरतिरै जाने भए केही सहयोग गर्नुहुन्थ्यो कि?
के सहयोग गर्नुपर्छ भान्जा? म त घरतिरै हिँडेको हो नि।
त्यसो भए मेरो साइकल घरसम्मै पुर्याइदिनुहुन्छ त?
के गर्नु भान्जा, आफूलाई हल्का ट्वाक लगाउन पाए हुन्थ्यो।
ओहो मामा, तपाईँलाई ट्वाक पनि कति लगाउनु पर्ने? ल लिनुहोस् 10 रुपियाँ।
त्यसो भए त भान्जाको साइकल म लगिदिइहाल्छु नि, म घरै पुर्याइदिन्छु, कुनै चिन्तै लिनु पर्दैन।
ल ल मामा, म दमक पुगेर आउँछु, यो साइकल चाहिँ घरै पुर्याइदिनु है।
हुन्छ भान्जा, चिन्तै लिनु पर्दैन, म पुर्याइदिन्छु, घरै पुर्याइदिन्छु।
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
हो सोल्टी, साइकल लिने हो?
हामीलाई त चाहिँदैन सोल्टी।
लिनु न लिनु, सस्तैमा दिन्छु कि।
चाहिँदैन सोल्टी, चाहिँदैन।
एकपल्ट राम्ररी सोच्नु नि, यति दाममा यस्तो साइकल आउँदैन नि फेरि।
कतिमा दिने त सोल्टी?
तपाईँ कति दिनुहुन्छ त?
म त 200 मात्र दिन्छु त।
200 मात्रै?
के हो, पैसा थोरै भयो?
ठिकै छ, साइकल त 1500को हो, तपाईँ 500 रुपियाँ दिनुहोस् न त।
साइकल चोरेको त होइन सोल्टी?
के भन्नुहुन्छ सोल्टी पनि, साइकल त मेरै हो नि।
ल साइकल त्यहीँ राख्नुहोस्, दिनुहोस्।
ओ दाइ, ओ दाइ, त्यो साइकल त मेरो जस्तो छ त।
के को तिम्रो हुन्छ? भर्खरै 3000मा किनेर ल्याएको।
लतैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले आँखा सन्काई सानी।
ओ मामा, मामा, मेरो साइकल खै त?
मामा? कसको मामा? आफूलाई हल्का एक चुवाक लाउन नपाएर मर्न मन लागिरहेछ।
मामा, तपाईँ त मरे पनि ठिकै हुन्थ्यो, तर मेरो साइकल चाहिँ खोइ त? जसरी भए पनि मलाई मेरो साइकल चाहियो।
कस्तो साइकल? को हो तिमी? तिमीलाई के को बिरामले हेटो? जाऊ जाऊ भाइ गर।
कोही गर्छन् भाँडा भैलो सधैँ लफडा, त ठुलो कि म ठुलो हो हुन्छ झगडा। उठाउन नसक्नेले बाँकी किन दिनु, ऋण रोग आगोलाई सानो नसम्झिनु। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
tvnepali.com।